श्रम संस्कृति पार्कको आजको भिडभाडको अवस्था यस्तो छ।
अनि उहाँ नजानु त आरा काट्ने ठाउँतिर।
घाम लागो रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। मनमा उडाइलयो कि अब मौसमले त्यो मनको कुरा सधैँ आँखैमा बुझ घरैले पल पलको आवाज हो टिक्दैनन् कोही यहाँ। उडायो हावाले हो, उडायो हावाले।
चाहिँ गाडी चाहिँ यहाँनिर दुर्घटनामा परेछ। यो तेर्खुमबाट आएको गाडी रहेछ। यहाँ चाहिँ दुर्घटनामा पर्यो भन्ने जानकारी आयो। यो ब्रेक फेल भएको गाडी चाहिँ यसरी यहाँ दुर्घटना पर्यो भन्ने जानकारी आयो। यो जिरो पोइन्टदेखि मासतिरदेखि ब्रेक फेल भएर चाहिँ यहाँनिर आएर चाहिँ यसरी यो गाडी रोकिएको रहेछ। यो चाहिँ ठ्याक्क लक्ष्मी चोकदेखि मासतिरपट्टि आएपछि यहाँ ओत लागेपछि मात्रै रोकिएको रहेछ। ब्रेक फेल भएर आएर यसरी गाडी दुर्घटनामा परेको रहेछ। अहिले अवस्था ठिक छ। क्षति चाहिँ यति मात्रै भएछ। यो चाहिँ ब्रेक फेल भएर भन्ने कुरा आयो, उहाँले जानकारी गराउनु भयो यहाँका स्थानीयवासीहरूले। यो विद्यार्थीहरूको निकै ठुलो समूह पनि आउने गर्दछ यहाँनिर। कहाँको यो विद्यार्थीहरू हो तपाईँहरू? हजुर, सर्लाही। ल, सर्लाहीको प्रदेश नम्बर 2 स्कुल हो।
प्रदेश नम्बर 2। Universal academy.
ल, कति विद्यार्थी छन्?
100।
100,
पुरै स्कुलमा 600।
600। यो कति कक्षाका विद्यार्थीहरू?
7।
कतिजना आउनु भएको छ आज? सबै
सबैजना आएको छ 85, 85।
85। ल, यसरी विद्यार्थीहरू आउनु भएको छ र यता हाम्रो दिदीहरू अब काम गरेर फर्किँदै हुनुहुन्छ। र यो लाउरे भिड्ने भाइहरू यसरी मङ्सिर महिनाको
जस्तै मङ्सिर महिनामा चाहिँ हाम्रो यो कलेक्सन भएको थियो होइन।
हजुर
अब 1 गतेदेखि लिएर 29 गतेसम्म चाहिँ जम्मा 5,70,500 यो गेटबाट आउँथ्यो
यो रक गार्डनमा
मङ्सिर रक गार्डनमा। या अब मैले त यो मङ्सिर महिना मैले यो गेटबाट मात्रै मैले निकालेको छु, किनभने यसपालि चाहिँ म्याक्सिमम् स्कुले विद्यार्थीहरू अब डिस्काउन्ट गरेर पनि विद्यार्थीहरू नै हामीले कलेक्सन गरेको छ। अब जस्तै फर पाहुनाहरू आउनुहुन्छ, अब उहाँ सरहरूले ल्याउनु भएको छ, अब 15% हामी छुट गरेर बुढाबुढीहरूलाई हामी त्यो पनि होइन, त्यो भएर चाहिँ अब यसो
यस यो हिउँदोमा विद्यार्थीहरूको चाप अत्याधिक छ होइन?
अझै अत्याधिक, किनभने स्कुले हिउँदे बिदा पनि भएर होला, अनि स्कुलबाट पनि अब भ्याकेसन अब हुन्छ होइन, त्यो भ्याकेसनले गर्दाखेरि बिदाले गर्दाखेरि सर टिचरहरूले लिएर आउनुहुन्छ होइन।
पूर्वबाट पनि आउनुभएको छ, पश्चिमबाट पनि आउनुभएको छ म्याक्सिमम् होइन। यसपालि चाहिँ मङ्सिर महिना चाहिँ म्याक्सिमम् पश्चिमबाट आउनुभएको छ क्या।
पश्चिमबाट।
हजुर, नेपाल यो हाम्रो धरानदेखि पश्चिमको विद्यार्थीहरू जस्तै बारा, सिमलाहरू हुन्छ, रौतहट जिल्ला अनि जनकपुर त्यस्तोहरू आउनुभएको थियो।
अब यो सँगै अरू धरानका धार्मिक पर्यटकीय क्षेत्रहरू होइन, त्यहाँ पनि घुमफिरका लागि।
हजुर, पर्यटकीय क्षेत्र पनि हेरेर अब वृद्धहरू पनि आउनुहुन्छ। अब जस्तै हाम्रो जनताकाली मन्दिरमा चक्रपुरहरू पनि आउनुभएको छ। यहाँ जस्तै बार्देबाट पनि आउनु घुमेर आउनुभएको छ, आउनुभएको थियो त्यतिखेर होइन। अहिले पनि अब यो पुसको आज 3 गतेसम्म पनि राम्रो कलेक्सन भएको छ। अब आज म 4 गुण बुझाउँछु, 4 गुण 14,000 हो। सबभन्दा बढी हाइएस्ट भनेको अस्ति हामीले 27 गते यो गेटबाट मात्रै मैले 70,000 उठाएको थिएँ।
हजुर,
27 गते भन्ने बित्तिकै शनिबार पर्छ एकै दिनमा समथिङ।
एकै दिन।
त्यतिखेर तपाईँहरूले न्युज पनि हेर्नुभयो, 2 लाख जतिको हाराहारी उठ्यो त भन्नुभएको थियो। त्यो चाहिँ 27 गतेको दिन थियो। त्यतिखेर भ्याङ भिडै ओभरै भिड थियो। 27 गते के बार पर्छ मलाई थाहा भएन होइन, शनिबार चाहिँ जस्तो लाग्छ, शनिबारै होला। किनभने आज 27 28 आज के बार, बिहिबार। त्यति त्यो अहिलेसम्म चाहिँ हाइएस्ट भनेको चाहिँ वैशाख 1 गतेदेखि पछि चाहिँ हाम्रो यो गेटबाट चाहिँ 70,000 उठेको चाहिँ सेकेन्ड भनौँ न, पहिले भनौँ कि भन्नु त्यस्तो भनिन्छ नि होइन, त्यही हो।
जस्तै मासिक 5 लाख अहिले भयो होइन, अब अरू बेलाको हेर्दाखेरि
मासिक अब जस्तै अरू बेला भन्दा नि कार्तिकमा चाहिँ धेरै थियो।
कार्तिक
कार्तिकमा 7,31,920 रुपियाँ बुझाएको थिएँ मैले,
त्यो चाहिँ यो 2082 बढी, 2082कै बढी भन्नु पऱ्यो होइन?
त्यो 82को बढी। हजुर, त्यतिखेर चाहिँ कस्तो थियो भने दुइटा मात्रै गेट खोलिएको थियो। त्यो चाहिँ इन्क्लुड कसरी गरेको भने मैले आराधना शुद्ध गरेको संसद माथिको, त्यो गरेर 7,31,920 रुपियाँ बचाएको थिएँ। अब जस्तो असोजमा 3,67,500 बुझाएको थिएँ, तपाईँलाई पनि मैले डाटाहरू दिइरहेको थिएँ। अनि भदौमा 1,98,000 बुझाएको होइन।
हजुर
अनि साउनमा 4,76,000 यसो बुझाएको थिएँ।
हजुर।
अनि असारमा 2,87,000, अनि जेठमा 4,60,000 ए 6,000, वैशाखमा 6,72,000।
जस्तो अस्ति नै एउटा मैले कमेन्ट पनि पढेँ दाजु, यो रक गार्डेनको त्यो बालबालिकाको एउटा सामान चाहिँ कता गयो भनेर नि भन्दै थिए, के छ दाजु त्यहाँको हराएको त्यस्तो त छैन होला होइन कि, अथवा त्यो भाँचिएर अथवा के भएर कतै?
3,00,000। बालबालिकाको भन्दा नि सामान भन्दाखेरि पनि हाम्रो कस्तो छ भने चिप्लेटी चाहिँ बिग्रिरहेछ, त्यसमै कमेन्ट गर्नुभएको होला।
होला।
त्यो चिप्लेटी बनाउनुको लागि चाहिँ अब नगरसँग मैले समन्वय गरिरहेको छु होइन। अब अलिकति अब कुरा चाहिँ अलिक धेरै रकमकै लाग्ने भयो। अब धेरै रकम लाउँदाखेरि चाहिँ अब त्यहाँ सिस्टम अनुसार जानुपर्दो रहेछ। अब म अहिले चाहिँ हिजो म मेयर सरलाई भेट्न गएको थिएँ होइन, भेट भएन। अब उहाँ पनि कार्य पार्टी विस्तारमा हिँडिराख्नु भएको छ। कुनै दिन म फेरि गएर म नगरमै गएर कुरा राख्छु। अनि त्यो चाहिँ हो। अब हराएको भन्दा पनि अलिकति हाम्रो पनि केयरलेस भनौँ न, हाम्रो पर्यटकहरूको पनि केयरलेस हुन्छ। अब नानी केटाकेटीको हुन्छ, ठुल्ठुलो मान्छेले खेलिदिनुहुन्छ क्या, अनि भाँचिने। अब जस्तै त्यो घुमाउने आज पनि भाँचिएको छ त्यो सिट,
ए त्यो
दुईवटा त भाँचेर मैले अलरेडी यहाँ राखिरहेको छु। अब ठुल्ठुलो नानीहरू खेलिदिनुहुन्छ, अब आमा बुवा नै खेलिदिनुहुन्छ क्या, त्यसो नखेलिदिनु होला भन्न चाहन्छु क्या।
ठुलो नानीहरूको कारण।
अब बच्चाको चिल्ड्रेन पार्क भनिरहेको हुन्छ, अब त्यहाँ सबै अब त्यहाँ गएर कन्टिन्यू पनि जानु भ्याइँदैन होइन। अब आफूले बुझ्नुपर्ने यो त हाम्रो सम्पत्ति हो नि त।
जस कमेन्टमा पनि त्यो सम्पत्ति नै भन्ने हिसाबले उहाँहरूले जस्तो अलिकति यसलाई मर्मत सम्भारहरूमा पनि ध्यान दिनु पर्यो, मर्मत सम्भारमा पनि ध्यान दियो भने अझै राम्रो हुन्छ भन्ने कुरो गरे।
अनि त्यसको लागि त हामी लागिरहेछौँ। अब म पनि अब एउटा उयसमा त अब जस्तै मलाई यहाँ मल पनि चाहिरहेछ, अब मलको लागि पनि म कुदिरहेको छु होइन। अब सिस्टम अनुसार जानुपर्ने रहेछ नगरपालिका। अब पहिला पो अब डोनरहरूले दिनुहुन्थ्यो, हामी ल्याएर दिन्थ्यौँ गर्थ्यौँ। तर अहिले चाहिँ सिस्टम अनुसार जाँदाखेरि त्यहाँ गदेखि यहाँसम्म पुऱ्याउनु पर्ने रहेछ क्या। अब त्यो चाहिँ थाहा छैन, अब बिस्तारै थाहा पाउँदैछु मैले। अब त्यो मर्मत सम्भारको लागि चाहिँ म आफै पहल गर्दैछु, गर्छु। अब यो महिना अन्तिमभित्रमा म जस्तै यो पुस महिनाभित्रमा म कम्प्लिट गराउँछु त्यो, किनभने त्यो साह्रै त्यो भएन भने अब आय स्रोत नै मेन त्यही हो जस्तो लाग्दछ मलाई। किनभने जस्तै अब माछाहरू पनि हामीले बढाउनु पर्नेछ,
माछाहरू चाहिँ त्यो अलिक ठुलै भइसकेको रहेछ है
ठुलो भइसकेपछि अब त्यसलाई कसरी के गर्ने, त्यसको लागि पनि अब हाम्रो गोपाल भाइ टिचरसँग सल्लाह गर्नेछु म, त्यसलाई साटफेर गर्ने हो कि के गर्ने हो होइन। अब सानसानो माछा भने सर्पले खाइदिइहाल्छ, यत्रो ढाडे सर्प छ अरे भन्ने मैले सुनेको छु।
यहाँ।
तर मैले देखेको छुइनँ, नभए प्रहरी भाइहरूले खोज्दै खोजिरहन्छ। अब मैले हतियार पनि माछा मार्नको लागि ल्याइरहेको छु, त्यो भालाहरू के अरे त्यो माछा ए सर्पको लागि के गर्नु त नि, एउटालाई बचाउन ज्यान त जानै दिँदो रहेछ।
ए यो अँ
तर अहिले त देखा परेको छैन, चिसोले गर्दा नआएको होला हौ त्यस्तो लाग्दैछ मलाई।
अँ
म यो जेठ पुस अन्तिमभित्रमा म सबै यो मेन्टेनहरू गर्ने म पहल गर्छु।
जस्तो माछालाई नि किन्नु पर्यो।
माछालाई पनि अब चारोहरू किन्नु पऱ्यो, त्यो चाहिँ नगरलाई पनि मैले मागिरहेको छु, दिइरहनु भएको छ।
टिकट यहीँ हो?
हजुर, कतिजना हुन्छ?
कसरी हो?
35 रुपियाँ एकजनाको, 70 रुपियाँ दिन्छु।
दुईजना।
ल हवस् दाजु, धन्यवाद।
हुन्छ भाइ।
हवस्।
आइस म्याउ।
र यसरी घुमफिरका लागि आइरहनु भएको छ र यो घरतिर फर्किने अवस्थामा हुनुहुन्छ उहाँहरू।
कुन पेजमा आउँछ फोटो?
खोइ हाम्रो साथीहरू सबै झरिसक्नुभयो।
ल यो श्रम संस्कृति पार्कको आजको भिडभाडको अवस्था यस्तो छ।
अनि उहाँ नजानु त, अरुवा काट्ने ठाउँतिर अनि जानुपर्छ बुढी मान्छेहरूलाई। म चाहिँ यताबाट निक्लिनु हुँदैछ भने।
आज पनि भिडभाडै छ त।
पाहेर मलाई पारलाई
हामीलाई नचार।
लुद्रासँग।
कोही यहाँ। उडायो हावाले ओ उडायो हावाले, उडायो हावाले ओ उडायो हावाले।
ल यहाँ चाहिँ माया धराने साबुन पनि, ए बेसार पनि यसरी बिक्रीका लागि राखिएको छ।